तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
यो अन्तर्क्रिया कार्यक्रमका उपस्थित हुनुभएका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी शिक्षाका प्रमुख, अहिले प्रशासन र सूचना सञ्चारको पनि जिम्मा दिनुभएका हुन्ना सर र आजै अहिले भर्खर आइपुग्नुभएका फोकल पर्सन रूपमा तोकिएर आउनुभएका स्वास्थ्य मन्त्रालयका डाक्टर साहब लगायत यहाँ पत्रकारको रूपमा भेला हुनुभएका तारकेश्वर नगर पत्रकार फोरमका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, त्यो बाहेक विभिन्न आफ्नो अपनत्व लिएर संस्थाको पत्रकारितामा भूमिका खेलिरहनुभएका व्यक्तित्वहरू, जस्तै गोर्खा पत्रकार नारायण सर, यहाँ श्रीराम भाइ त्यो फोरमको चाहिँ अध्यक्ष हुनुहुन्छ क्यारे, लगायत सम्पूर्ण पत्रकार मित्रहरू र कर्मचारी मित्रहरूमा म सादर नमस्कार व्यक्त गर्दछु। मैले सकभर नदोहोरिने गरी छोटोमा कुरा राख्छु र केही छुटेको रहेछ भने यहाँहरूसँग जिज्ञासा लिन्छु। हामीले यस्तो महामारीको बेलामा आज भेला गरेका छौँ। यो भेला गर्नको उद्देश्य एउटा यही मौकामा हामीले नगरपालिकाको प्रगति विवरण पनि सुनायौँ, तर मेन उद्देश्य कोभिड सम्बन्धी हालसम्म भइरहेको नगरपालिकाको भूमिका र भावी दिनमा खेल्न पर्ने भूमिकाको बारेमा यहाँहरूको सुझाव सल्लाह लिएर अगाडि बढ्ने उद्देश्यले नै आज यो अन्तर्क्रिया गरेको। सर्वप्रथम त यो हाम्रो छोटो निमन्त्रणलाई स्वीकारेर यहाँहरू आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। मैले कतिपय कुराहरू उठेर त्यसको चाहिँ जवाफ आइसकेको कुरामा त्यति जान खोज्दिनँ र आजको कुरामा दुई तिनवटा कुरा इन्डिकेट गरेर बोल्न पनि देखाएको छु मैले। एउटा सूचना सञ्चारको बारेमा नगरपालिकाबाट हिजो विगतको दिनमा भइरहेको क्रियाकलाप र सञ्चारका क्षेत्रका साथीहरू बिचमा भएको चाहिँ भ्याकुमलाई बारेमा जिज्ञासा आएको छ। अब हुँदैन भन्छु म आजको दिनमा, अझ व्यवस्थित गर्न चाहिँ बाँकी रहन्छ। अब व्यवस्थित गर्ने कुरामा हामी पनि सिक्ने चरणमै छौँ, यहाँहरू पनि सिकाउने र सिक्ने चरणमै हुनुहुन्छ। त्यसलाई अझ व्यवस्थित कसरी लाने भन्ने कुराहरूमा बाँकी दिनमा नै यहाँहरूको सुझाव सल्लाह लिँदै नगरपालिकाको आफ्नो हैसियतले विकास गर्नुपर्ने पनि कुरा विकास गर्दै आगामी दिनमा व्यवस्थित गरेर अगाडि लान्छौँ। त्यसलाई अझ धेरै व्यवस्थित गरेर लाने कुरामा तपाईँहरू बिचमा पछिल्लो चरणमा यसै गरी अन्तर्क्रिया गरेर पनि अगाडि बढ्छौँ हामी। र अर्को कुरा कोभिड सम्बन्धी कुराहरू आएको छ। कोभिडमा हिजो कतिको खर्च भयो भन्ने कुरा आएको छ। हामीलाई यो अहिले योजनाको बारेमा किन बोल्नु परेको भने हामीले असार 10 गते 9 गते साधारण सभा गर्दाखेरि जेठ मसान्तसम्मको प्रगति विवरण राख्दाखेरि 26% कि 28% प्रगति विवरण राखेका थियौँ। त्यो बहुत मेसेज भयो, मेसेन्जरमा धेरै ठाउँ घुमे, त्यसलाई आलोचना सुझाव आए, त्यो ठिकै पनि हो। तर असारको क्लोजिङमा आउँदाखेरि हामी 80%मा पुगेका छौँ। त्यो कुराहरू कतिपय कुराहरू हामीले त्यति बेला सम्प्रेषण गर्ने हाम्रो उद्देश्यले गरेका थिएनौँ, आन्तरिक छलफलको विषयमा गरेका थियौँ, तर बाहिर गयो। तर असारको क्लोजिङमा आएर 80% गयो। अनि आज त्यो कुराले गर्दाखेरि अलिक इन्डिकेट गरेर राखेको पनि हो हामीले, किनभने लास्टमा चाहिँ कोभिडको कारण देखाएर विविध कारण देखाएर क्लोजिङको बेला अन्तिम बेलामा आउने चलन छ नि त। फाइल सिराङ मुनि राखेर हुन्छ कि अब अल्छी गरेर हुन्छ कि हतार नगरेर हुन्छ कि, त्यो खालको संस्कार छ नि। त्यो संस्कारले गर्दाखेरि हामीलाई समस्या पाइरहेको छ। जति सूचना सम्प्रेषण गरेर जति ताकेता ल्याउँदाखेरि समयमा काम नगरेर मैले एउटा उदाहरण दिएँ। त्यसै गरी हामीले त्यति बेला कोभिडमा खाद्य लगायत खर्चहरू गऱ्यौँ। 3 करोड कति आयो भनेर भन्नुभएको छ, मलाई कण्ठ छैन। त्यसको सूचना तपाईँलाई यकिन रूपमा चाहिँ हामी निश्चित समयपछि कार्यकारी प्रमुखले भन्नुभएको छ, पछिल्लो दिनमा तपाईँलाई हाम्रै वेबसाइटमा राखेर हामी तपाईँले हेर्न पाउने बनाइन्छौँ। त्यसको सूचनाको बारेमा त्यसको तयारी गर्नु भनेर हामीले भनिरहेछौँ। त्यसमा कोभिडमा 3 करोड चान्चुन खर्च भयो खै त भन्ने खालको जिज्ञासा पनि आएको होला। खाद्यमा मात्रै त्यति बेला रासनमा मात्रै हामीले 2 करोड चान्चुन खर्च गरेका छौँ। अर्थ मन्त्रालयको टिओआरलाई टेकेर अर्थ मन्त्रालयसँग हामीले पैसा पनि माग्यौँ, प्राप्त भएको छैन। सचिवसँग पनि भेट्यौँ, कमसेकम हामीले त्यति बेला 50% 40% त त्यहाँ उहाँले सहयोग गर्नु पऱ्यो, प्रदेशले चाहिँ 12 लाख कति सहयोग गरेको थियो, त्यसरी समयले सहयोग गर्नु पऱ्यो भन्दाखेरि त्यो हुन्छ हुन्छ भने त्यो देशव्यापी एउटा समस्याको विषय हो, खर्च गरेको। त्यसपछि हामीले कर्मचारीले दिएको सेवा सुविधा पनि ती जान सक्छ, 50% हामीले त्यसलाई कोभिडभरिमा चाहिँ सेवा सुविधा दिएका थियौँ। त्यसपछि मास्क सेनिटाइजरदेखि लिएर वडावाइज म्यापिङदेखि लिएर वडावाइज गर्ने कार्यक्रमहरूको बारेमा पनि भइरहेको छ।
त्यसले यो जानकारीको बारेमा मैले यति जिस्टमा राखेँ। त्यसको यकिन हिसाबको लागि चाहिँ हामी निश्चित समयभित्र एक हप्ता जतिभित्रमा त्यसको वेबसाइटमा हामी राखिदिन्छौँ हाम्रो खर्चको विवरणहरू, आर्थिक विवरणहरू खर्चको राखिदियो। आर्थिक वर्षमा गत आर्थिक वर्ष भएको र बाँकी आउनेका वा चौमासिक त्रैमासिक राख्नुपर्ने सिस्टमलाई म्यानेज गरेर अगाडि बढ्छौँ हामी। र अर्को यो यसलाई अब कसरी जाने, अब कोभिडबाट बच्न कसरी जाने भन्ने कुराहरूमा सबैको के छ भने आइसोलेसन बनाएन, बनाउन गाह्रो छैन आइसोलेसन, तर त्यसलाई सञ्चालन गर्न गाह्रो छ, त्यसलाई व्यवस्थापन गर्न गाह्रो छ। त्यसको बारेमा महानगरको मेयरको अध्यक्षतामा 18 मेयरहरूको बसेर फोरमले पनि धेरै एक्सर्साइज गरेको छ, डिसिएमसीसँग धेरै सल्लाह गरेको छ, सिसिएमसीसँग बरु सल्लाह गरेका छौँ। र त्यही कारणले अहिले हामीले स्वास्थ्य मन्त्रालयबाट फोकल पर्सन चाहियो, स्थानीय नगरपालिकासँग कोअर्डिनेसन गर्नुपर्ने हाम्रै माग अनुसार अहिले आइपुगेको हो। त्यही कारणले चाहिँ हामीले 42,000 जति चाहिँ आँकडा बनाएर त्यसलाई चाहिँ PCR test गर्नु पर्यो भनेर अनुरोध पनि गरेका हो गभर्मेन्टसँग। त्यो व्यवस्थापन भइरहेको छैन, सबै कुरा एकैचोटि मिलाउनु पनि गाह्रो छ। टेस्ट गरिसकेपछि त्यहाँ कालीमाटी त्यहाँ गएर क्यु राखेर त्यो 3 दिनभित्रमा टेस्ट गर्न सक्ने कि 15 दिन लाग्ने टेस्ट गर्नु पनि त्यसको आफ्नै समस्या छ नि। त्यसलाई म्यानेज गर्ने कुराहरूमा होला, त्यसलाई बिस्तारै म्यानेज गर्ने कुरामा लागिरहेको छ, फोकल पर्सन तोक्नु भएको छ। अब PCR टेस्टमा त्यो खालको ढङ्गले चाहिँ सरकारले त्यो खालको स्वास्थ्य मन्त्रालयले म्यानेज गर्ने कुरा लागिरहेको छ। अर्को क्वारेन्टाइन बनाउने कुरामा, के अरे क्वारेन्टाइन के अरे आइसोलेसन बनाउने कुरामा नगरपालिका फोरमहरूले हामीले अनुरोध गरेका छौँ। अहिले गृह सचिवको संयोजकमा सिडिओ साहब समेत भएको संरचनामा अहिले काठमाडौँ उपत्यकाभरि ठुलो ठुलो आइसोलेसन बनाउनु पर्यो। त्यसमा चाहिँ के फाइदा हुन्छ भने एउटा सीमित मेन पावरले त्यहाँ सहयोग गर्न सक्छ। विभिन्न खालको नगरपालिकामा क्वारेन्टाइन बनाए जस्तो आइसोलेसन होइन, क्वारेन्टाइन त मान्छे राख्दै पुग्यो, भोलिपल्ट गएर स्वास्थ्य कर्मी हेरेको भयो। तर त्यहाँ अहिले आइसोलेसनमा त धेरै म्यानेज गर्नुपर्ने हुन्छ, टोइलेटदेखि पानीको सुविधादेखि त्यसका सफा सुग्घरदेखि खाद्यदेखि त्यसका उपचारका क्रमहरूदेखि लिएर सोचपुछका कुराहरूदेखि सबै हेर्नुपर्ने भएको हुनाले त्यसले हामीले त्यो सेन्ट्रलाइज गरेर गर्नुपर्छ। काठमाडौँमा त्यसमा सेन्ट्रलाइज गरेर गरौँ, त्यसमा नगरपालिकाको तर्फबाट हामी पार्टिसिपेट हुन्छौँ। हाम्रो त्यहाँ मेम्बर आउँदाखेरि हामीले कति खर्च गर्ने हाम्रो ढङ्गमा हामी गर्नु तयार छौँ। काठमाडौँ महानगरको आउँदा काठमाडौँ महानगरले गर्छ, त्यसै गरी टोखाको आउँदा टोखाले गर्छ भनेर एउटा सेन्ट्रलाइज ढङ्गले चाहिँ आइसोलेसन बनाउँ भनेर लागेका छौँ। त्यसको लागि पनि हुनु पाइरहेको छौँ। त्यो सँगसँगै तारकेश्वर नगरपालिकाले पनि अहिले हाम्रो प्रगति विवरण राख्यौँ, हामीले साङ्लालाई आइसोलेसन बनाउँदैछौँ। अहिले 50को म्याक्सिमम् हामीले 75देखि 80 पाउने क्षमता छ त्यहाँ। त त्यसको लागि हामीसँग चाहिँ के छ भने त्यहाँ अहिले बर्थिङ सेन्टर र दैनिक सेवा प्रवाह त्यहाँबाट भइरहेछ। त्यसलाई तत्कालै हामीले अर्को ठाउँ सिफ्ट गर्नको लागि व्यवस्था अस्थायी रूपमा अरू ठाउँ सिफ्ट गर्ने र त्यहाँ आइसोलेसन टोटल्ली बनाउने त्यो खालको काम गरिरहेछौँ। त्यसरी काम अगाडि बढाउने काम हामीले गरेको मैले जानकारी गराउन खोजेको। यसको लागि चाहिँ अब सूचना हामीले म्यापिङ गरेका छौँ, विभिन्न कामहरू गरेका छौँ, यो मैले व्याख्या गर्नु परेन। तपाईँलाई सबैलाई थाहा छ आजको कार्यक्रममा नगरपालिकाले के के गरेका छ भने पनि थाहा छ। तर म एउटा कुरा भन्छु, मलाई यो स्मरण आएको कुराहरू कति सान्दर्भिक मिल्ला नमिल्ला। 46 सालको आन्दोलन हुँदाखेरि काठमाडौँ उठेन उठेन भनेर हामी पनि विद्यार्थी राजनीति गर्दाखेरि कुनै ठाउँमा मिटिङ बस्यो, काठमाडौँ उठ्दै उठेन राजनीति। अनि त्यहाँ धेरै छलफल हुँदाखेरि विद्यार्थी राजनीतिबाट एउटा चाहिँ सोल्युसन के निकालेको थियो भने अब ब्ल्याक आउट गर्नु, काठमाडौँलाई ब्ल्याक आउटको एउटा पोलिसी बनाऊ भनेपछि कुनै दिन चाहिँ 15 मिनट चाहिँ ब्ल्याक आउटको सुरु गऱ्यौँ, बढ्दै बढ्दै घन्टौँसम्म ब्ल्याक आउट भयो, त्यसको सँगसँगै काठमाडौँ उठेर आयो। अहिले कोभिडलाई पनि वास्तवमा यसबाट बच्नको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा सोच्न पर्ने स्थिति छ। त्यो सोच्नको लागि यहाँहरू पनि सुझाव सल्लाह प्राप्त हुन्छ भनेर आज हामीले भेला गरेको हो। किनभने हामीले जति गरेका छौँ त्यो पर्याप्त नभए हुनसक्छ। हामी घमण्ड गरेर त्यो हामी गरेको ठिक छ भनेर बसेका छैनौँ, अझ त्यसलाई व्यवस्थित ढङ्गले प्रहरीसँग त्यतिकै समन्वय गरेका छ, वडा अध्यक्षहरू जनप्रतिनिधिहरू त्यतिकै लाग्नु भएको छ, कर्मचारी स्वास्थ्यलाई त्यतिकै लाग्नु भएको छ, तपाईँ मिडियाकर्मीहरू त्यतिकै लाग्नु भएको छ, टोल टोलमा चाहिँ एवार्ड जाने ठाउँमा टोल टोलवासीहरू पनि लागेकै छन्, सबै ठाउँमा त नलागे त होइन नि। व्यवसायीहरूले पनि अब आफू किन्न जाँदाखेरि लाइनमा बस्दाखेरि आफूले आवश्यकता हुँदाखेरि महसुस हुँदो रहेछ, अर्कोले किनेको लाइन हेर्दाखेरि चाहिँ कस्तो व्यवस्थित नबस्या भन्दो रहेछ। यो समस्या छ। झटारो सबैलाई भएको हुन्छ नि, छोटो पिरियडमा हुन्छ, बन्द लाग्छ। म हिजो एउटा पसलमा थिएँ, पुलिस आयो भने झन्डै मेरो के अरे पसलको के अरे सटरले टाउको हानिदिएको थियो भने त्यो अनुशासित बस्ने काम हो नि त। त्यो खालको सिस्टम छ। त्यसलाई कसरी अगाडि जाने भन्ने कुराहरूमा, यसलाई कसरी तताउने, कसरी व्यवस्थित गर्ने भन्ने कुरामा यहाँहरूले पनि सुझाव सल्लाह पाऊँ।
र बाँकी दिनमा हामीले यहाँहरूसँग सल्लाह सुझाव गरेर अलिक पातोले बाक्लै गरेर जाने खालको वातावरण बनाउँछौँ। र चाहिँ मैले केही केही कुरा उठेको छुटेको रहेछ भने यहाँ भन्न चाहन्छु। र भोक र रोगलाई सबै जोगाउने कुरामा रोगलाई जोगाउनु पर्यो। पहिला हामीले भोकलाई जोगाउन हिँड्यौँ, ठिक गरेकै गरेनौँ होइन। त्यो भोक जोगाएको कारणले अलि हष्टपुष्ट भएर रोग अलिक धेरै नबढे हो जस्तो पनि लाग्छ मलाई। नत्र त्यो बेला भोकले चाहिँ महामारी खायो भए त अहिले चाहिँ गाह्रो डिफ्रेन्स गर्नु पनि गाह्रो हुन्थ्यो होला। अब अहिले रोग र भोकलाई सँगै जोगाउने कुराहरूमा मान्छेहरूलाई पहिला हामीले रोगलाई जोगाउने नै अहिले नेपाल सरकारको पनि टार्गेट छ, स्थानीय सरकारको पनि त्यही छ, रोगलाई सबैको छ। त्यही पनि केही केही मान्छे भोका भएका मान्छेहरूलाई त्यस्तो खालको विभिन्न एनजिओ आइएनजिओको मार्फत आर्थिक सहयोगको मार्फत सोचिरहेको छौँ। र अब यसलाई टोल सुधारलाई कसरी उठाउने, आमा समूहलाई कसरी उठाउने भन्ने कुरा नि कस्तो रहेछ भने हिजो हामीले लकडाउन गर्दाखेरि उठाउन जति सहिलो छ यो अहिलेको चरणमा उठाउन गाह्रो छ। किनभने हामी अहिले यहाँ चाहिँ बोल्दाखेरि तपाईँ हामी बसेर कति सशङ्कित भएर बसेका छौँ, बाध्यताले बसेका छौँ, कति केयर भएर बसेका छौँ, कति केयर भएर चासो ल्याएका छौँ। त्यो खालको चाहिँ त्यहाँ केयर नहुन सक्छ। एउटा हिँडेपछि अर्को हिँड्ने बानी पनि हुनसक्छ। त्यसले गर्दा अहिले इन्डोरली टोलवासीबाट नै इन्फर्मेसन गरेर अथवा हामीले चाहिँ तत्कालै नगरपालिकाबाट एउटा मोबाइल एप चलाउनु पनि खोजिरहेको छौँ। त्यसको मार्फत चाहिँ कोभिड लागेको पोजिटिभ लागेको मान्छेलाई कसरी चाहिँ ट्रिट गर्न सकिन्छ डाक्टर साहबहरूबाट, अरू एवारनेस ल्याउने कसरी लान सकिन्छ भनेर हामीले तत्कालै सुरु गरेका छौँ। यो एक हप्तासम्म सुरु गर्ने टार्गेटमा पनि छौँ र यसरी अगाडि बढिरहेछौँ। र यसमा के के छुटेको रहेछ भने यहाँले फेरि गर्न सक्नुहुन्छ होइन। मैले यहाँ धेरै जस्तो चाहिँ सुझाव सल्लाहको रूपमा आएको छ, त्यस्तो नेगेटिभ रूपमा आएको पनि छैन। यहाँहरूको त्यो नेगेटिभ भावना पनि रहेछ। र यसलाई अझ व्यवस्थित गरेर लान सक्ने कसरी भन्ने खालको कुराहरूमा यहाँहरूको धेरै सुझाव छ। र पत्रकार साथीहरूको बिचमा हामीले पनि नेगेटिभ हेरेका छैनौँ, तर अलिकति सूचना सन्देशको सिस्टम हाम्रो नगरपालिका नबनिसकेका हुनाले मैले पटक पटक साथीहरूलाई भनेको पनि छु, म यसमा हामी पनि सन्तुष्ट भइरहेको छैनौँ, यसलाई कसरी अगाडि बढाउनु सजेस्ट दिनु पनि भनेको थिएँ मैले। घटनाक्रमले अहिले यतिसम्म विकास भएको छ, योभन्दा बेटर बनाएर लाने कुरामा धेरै सल्लाह र सुझाव लिएर हामी अगाडि बढ्न पनि सक्छौँ। र अब भावनामा हामी बढ्यौँ कि भन्ने कुराहरूमा भावना त मानवमा चाहिन्छ, तर हामीले काम गरेको कुराहरू प्रगति विवरण देखाइहाल्यौँ, भोलि गर्ने टार्गेट पनि देखाइहाल्यौँ। अब भावना मात्रै बग्या भए अब म भन्थेँ पहिला पहिला रामायण पढेर स्वर्ग पुगिन्न, कर्म गर्नुपर्छ भन्थेँ। पहिला पहिला रामायण पढेर पिँढीमा बसेर स्वर्ग पुगिन्छ भनेर बहुत कथा हान्थे, कर्म गर्नुपर्छ भन्थे। त्यो भावना चाहिँ अलिकति बुझेको मान्छे भएर हामीले कर्म पनि गरेको जस्तो लाग्छ, तर स्पिड अलिक पुगेन कि भन्ने छ भने यहाँहरूको साथ सौगात पायो भने पछिको दिनमा स्पिड पनि बढ्छ भन्ने मैले विश्वास लिएको छु। अब जोखिम भत्ताको बारेमा चाहिँ अहिलेसम्म चाहिँ के छ भने हामीले केही कर्मचारीहरूको इन्सुरेन्स गरेका छौँ। हिजो लकडाउनको बेला तोडेर केही चाहिँ जनप्रतिनिधिहरूको इन्सुरेन्स गरेका छौँ। त्यो वास्तवमा धेरै पनि रहेछ, 2-3 लाख रुपियाँ कति लाग्दो रहेछ अहिले इन्सुरेन्सको। अब जोखिम भत्ता त्यस्तो खालको चाहिँ भनेको अहिले हामीले खालि स्वास्थ्य क्षेत्रको मान्छेलाई मात्रै दिएका छौँ। अहिले भइहाल्यो कार्यकारी सरले हिजो विगतमा पनि दिएका छौँ असारसम्म, असारदेखि पनि कन्टिन्यू दिने गरेका छौँ। र अन्य साथीहरूलाई त्यस्तो जोखिम भत्ताको लागि हामीले व्यवस्था गरेका छैनौँ, हामीले पनि लिएको छैनौँ र त्यो खालको छ। अब यहाँहरूको जिज्ञासा चाहिँ के हो, अब जोखिम भत्ता भनेपछि बाहिरको अब अरू अरू क्षेत्रमा पनि आएको छ भने त्यसलाई हामी सोचौँला, सल्लाहको रूपमा लिन सकिन्छ। पनि होम आइसोलेसनमा बस्नु परेको कारण भनेको छ नि, होम आइसोलेसनमा बस्नलाई अभिप्रेत गर्न खोजेको, होम आइसोलेसनमा बस्न अभिप्रेत गर्न खोजेको भोलि महामारी एकदमै बढेर गयो भने हाम्रो त्यो पिसिआरले केही पनि गर्दैन, त्यो 50वटा बेड केही पनि होइन, त्यो 70वटा बेड केही पनि होइन। अहिले हामीले नेपाल सरकारसँग चाहिँ कुराकानी गर्दाखेरि, फोरमसँग कुराकानी गर्दाखेरि, डिसिएमसी र सिसिएमसीसँग कुराकानी गर्दाखेरि हाम्रो उहाँहरूको कुरा यदि व्यापक बढेर गयो भने चाहिँ आइसोलेसन र के अरे आइसोलेसन भन्दा त्यो के अरे भेन्टिलेटर लगायतको चाहिँ अर्को चाहिँ आइसियु चाहिँ गभर्मेन्टले व्यवस्थापन गर्ने, गभर्मेन्टले हस्पिटललाई म्यानेज गर्ने, आइसोलेसनमा बस्नु पनि पहिलो चरणको मान्छे चाहिँ नगरपालिकाले व्यवस्था गर्ने एउटा छलफल भएको छ। त्यसलाई हस्पिटललाई चाहिँ गएर चाहिँ एकदमै ठेकिन थाल्यो भने त्यहाँ चाहिँ लास्ट स्टेज अथवा सेकेन्ड थर्ड स्टेजको मान्छेहरूलाई चाहिँ ठाउँ नहुन सक्छ, ती मान्छे बाहिर बस्नुपर्ने बाध्यता हुन्छन् र त्यहाँ चाहिँ घटनाहरू बढी हुनसक्छ भनेर त्यो खालको चाहिँ एउटा होममा गइरहेको छ। र अहिले हामीले आइसोलेसनमा बस्नुलाई होमलाई अभिप्रेत गरेको हो। अभिप्रेत गर्दाखेरि के छ भने विश्वव्यापी रूपमा पनि हामीले पाएको रिपोर्ट अनुसार चाहिँ आइसोलेसनमा बस्ने मान्छेहरू चाँडै इन्करेज भएको पाएको छ। होम आइसोलेसनमा बस्ने मान्छेहरू म्यानेज गर्न गाह्रो चाहिँ छ, तर म्यानेज गर्न नसक्ने मान्छेहरूलाई चाहिँ हामीले आफ्नो आइसोलेसनमा लाने खालको प्रोग्राम बनाउनु पऱ्यो। अब त्यहाँ लैसकेपछि कति समस्याहरू छन् नगरपालिकाको, त्यो समस्या त थेक्नै पर्छ नगरपालिकाले। त्यसको म्यानेज गर्ने सिस्टम, सुरक्षाको सिस्टम, विभिन्न सिस्टमहरू छ। त्यो सिस्टमहरूको बारेमा चाहिँ हामीले अध्ययन गरेका छौँ। एक हप्ताभित्रमा हामी चाहिँ अब त्यो आइसोलेसनमा तयारी गर्छौँ। र अब अर्को त्यो टेस्ट गर्ने कुराहरूमा चाहिँ राज्यबाट चाहिँ अहिले टेस्टको चाहिँ किटहरू चाहिँ पर्याप्त पाइरहेको छैन। एक फेरमा आयो 50वटा आउँछ, एक फेरमा आयो 100वटा, मुस्किलले चाहिँ खोज लाग्यो भने 100वटा आउँछ। त्यस कारणले अहिले हामीले आफैले नगरपालिकाले 1000वटा किट पहिलो चरणमा किन्ने र राज्यबाट पाउने लिने र अहिले टेस्टिङलाई बढी प्राथमिकता दिएका छौँ। त्यो आफैमा उपचार होइन है, यो टेस्ट गर्ने कुराहरूमा पनि एउटा सोचौँ, आफैमा उपचार होइन। त्यो जति बेलासम्म टेस्ट गर्यो त्यति बेलासम्म कस्तो छु भनेर भन्ने हो। मेडिकलले मैले त्यति जाने त छैन, तैपनि मैले धेरै गोष्ठीमा बस्दाखेरि के पाइरहेको छु भने स्वाब टेस्ट गर्दाखेरि के अरे घाँटी र नाकबाट लिँदाखेरि दुइटै मिलायो भने 70% चाहिँ रिपोर्ट राम्रो आउँछ, 100% आउन लङ्सबाटै लिनुपर्छ। अब हाम्रो स्वाब टेस्ट चाहिँ निकालिसकेपछि त्यसलाई म्यानेज गरेर कालीमाटीमा लगेर त्यसको खालको टेस्ट गर्ने आफ्नै खालको समस्याहरू छन्, त्योमा बस्नु पऱ्यो। र टेस्ट गर्दाखेरि चाहिँ यहाँ अलिकति अस्ति पत्रकार साथीहरूसँग मैले कुराकानी गरेँ, किनभने कुनै ठाउँमा चाहिँ एउटा कोभिड लागेको बिरामी चाहिँ सङ्क्रमण देखा पर्यो, भोलिपल्ट टेस्ट गरिदियो भन्ने आउँछ। पहिला त्यहाँ हामीले सिल गर्छौँ त्यो एरिया, सम्भाव्य मान्छेहरू उसँग चाहिँ कति छ भनेर त्यसको चाहिँ रेकर्ड लिन्छौँ। त्यसपछि 5 दिनदेखि 10 दिनको बिचमा त्यहाँ टेस्टिङ गर्दा ठिक छ। त्यो मान्छे चाहिँ संसर्गमा आएको मान्छे 5 दिनदेखि 10 दिनसम्म चाहिँ गऱ्यो भने त्यो टेस्ट गर्दा ठिक छ। भोलिपल्ट टेस्ट गर्दाखेरि संसर्गमा आएको मान्छेको भोलिपल्ट टेस्ट गर्दाखेरि ऊ नेगेटिभ आउँछ, उसलाई सङ्क्रमण हुने रहेछ भने देखिँदैन, ऊ भोलिदेखि हिँड्नु थाल्छ। त्यहाँदेखि त्यो मेडिकली नर्म्स पुरा गर्ने कुराहरूमा हामी बिचमा कम्युनिकेसन नभएर पनि कतिपय कुराहरू बाहिर आइरहेछन्, राम्रोसँग फ्याक्ट कुराहरू थाहा नभएर। त्यो अब अहिले यो चाहिँ नयाँ ढङ्गको रिसर्च भइरहेछ, अध्ययन भइरहेछ, अलिअलि परिमार्जित भएर परिस्थितिमा परिस्थिति फर्केर आएछ। त्यसले गर्दाखेरि हामीले अलिकति छाम्दै अध्ययन गर्दै अगाडि बढ्नुपर्ने छ। अर्को अहिले चाहिँ वर्ल्ड के अरे डब्लुएचओले के भनेको छ भने कुनै मान्छेले पोजिटिभ लागेको 10 दिनपछि त्यसको चाहिँ यदि चाहिँ टेस्ट गर्दाखेरि पोजिटिभै देख्यो भने त्योबाट ब्याक्टेरिया ट्रान्सफर हुँदैन भनेको छ। नेपाल सरकारले, नेपालको चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ 14 दिन भनेको छ। कुनै एकजना मान्छेलाई पोजिटिभ देखिया छ तर पोजिटिभ लागेको चाहिँ उसलाई देखिन्छ, तर 14 दिनपछि उसलाई पोजिटिभ देख्न सक्छ, देखियो भने उसबाट चाहिँ ट्रान्सफर हुँदैन भनेको छ। हामी कहाँ यस्तो छिछेतुरो गरेको छ। आज कान्तिपुरमा पनि पढ्नुभयो होला, मान्छेहरू यस्तो खालको चाहिँ गरेको छ, साइकोलोजी ट्रिट गरेको छ होइन, हावामा सर्छ भनेको छ, कहिले केमा सर्छ भनेको छ होइन। त्यसले गर्दाखेरि त्यो कोभिड लाग्ने मान्छेहरू अहिले कुष्ठरोग राया मान्छे लुके जस्तो लुक्नु पनि बनाइरहेको छ। म एक घटना भन्छु, एकजना मेरो साथीको श्रीमती अमेरिकाबाट आएको, आफ्नो कम्पाउन्ड भएको, छुट्टै घर भएको, फ्ल्याट दुई तिनवटा भएको, 3जना परिवार बस्ने त्यहाँ, 3जना परिवार बस्ने, आफ्नो कोठामा चाहिँ आइसोलेसनमा बसिरहेको छ, खाना बच्चाहरूले बनाएर दिएको छ। 12-13 दिन आइसोलेसनमा बस्दाखेरि कौशीमा निस्किँदाखेरि ए कोरोना आउने देशबाट आएको मान्छे त किन बाहिर निस्क्यो भनेर गाली गरेर दायाँ बायाँ मान्छेले अमेरिका बसेर सुख पाउँथ्यो होला, यहाँ आएर सुख पाइनँ होला भनेको छ। त्यो खालको वातावरण बनाएको छ। त्यसले गर्दा यो वातावरणलाई कसरी यहाँहरूले चाहिँ भूमिका खेलिदिने, अहिले नगरपालिकाको आजको उद्देश्य नै हामीले गर्नुपर्ने कुराहरूमा सुझाव सल्लाह यहाँबाट लिने र नगरपालिकाले गर्नुपर्ने कुराहरूमा कसरी त्यो जनस्तरसम्म लाने, मिडियाको मार्फत सूचना सम्प्रेषण गर्ने, मिडियाको मार्फत सबै राम्रो कुरा हुन्छ भन्ने छैन। हामीले काम गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, नियत खराबले होइन, सोच खराबले, उद्देश्य खराब गऱ्यो भने हामी खराब भयो, कमी कमजोरी छ भने हामी पनि सुध्रिनुपर्छ। त्यो सुध्रिने कुरामा हामी नगरपालिका प्रतिबद्ध छ। यति कुराहरू राखेँ र मैले केही केही छुटाएको रहेछ भने यहाँहरूको केही जिज्ञासा लिन्छु।